Hello guys and welcome back to my new video. साथीहरू, के तपाईहरुले पनि नेपाल खानेपानी संस्थानले खुलाएको भ्याकेन्सीमा फर्म एप्लाई गर्नुभएको थियो र अब इक्जाममा सोधिने प्रश्नको लागि डराइरहनु भएको छ भने अब डराउनु पर्दैन, किनकि साथीहरू हामीले तपाईहरुमाझ यस्तै सोध्न सकिने प्रश्नहरू लिएर छलफल गर्नेछौँ। सर्वप्रथम त हामीले नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू जो चाहिँ लोकसेवा आयोगमा सोधिएका र सोध्न सकिने सम्भावित प्रश्नहरू लिएर छलफल गर्नेछौँ। त्यसैले साथीहरू भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथीहरू अब ढिला नगरी लागौँ हामी विषयवस्तुतर्फ। क्वेसन नम्बर 1, नेपालका अन्तिम गोपालवंशी राजा को थिए? नेपालका अन्तिम गोपालवंशी राजा को थिए? अप्सन एमा रहेको छ शङ्करदेव, अप्सन बीमा रहेको छ गस्ती, अप्सन सीमा रहेको छ गुणकामदेव, अप्सन डीमा रहेको छ यक्षगुप्त। साथीहरू 5 सेकेन्डभित्र यसको जवाफ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू सही एन्सर हो option number D Yakshagupta. Question number 2, नेपालका अन्तिम ठकुरीवंशी राजा को थिए? नेपालका अन्तिम ठकुरी वंशी राजा को थिए? अप्सन एमा रहेको छ अंशु वर्मा, अप्सन बीमा रहेको छ शङ्करदेव, अप्सन सीमा रहेको छ गस्ती, अप्सन डीमा रहेको छ भास्कर वर्मा। सही एन्सर हो option number B Shankar Dev. Question number 3, नेपालका अन्तिम आभिरवंशी राजा को थिए? नेपालका अन्तिम आभिरवंशी राजा को थिए? अप्सन एमा रहेको छ यक्षगुप्त, अप्सन बीमा रहेको छ शङ्करदेव, अप्सन सीमा छ भुवन सिंह, अप्सन डीमा छ विजय कामदेव। सही एन्सर हो option number C Bhuwan Singh. Question number 4, काठमाडौँका अन्तिम राजा को थिए? काठमाडौँका अन्तिम राजा को थिए? अप्सन एमा रहेको छ तेज नरसिंह मल्ल, अप्सन बीमा रहेको छ प्रताप मल्ल, अप्सन सीमा रहेको छ जयप्रकाश मल्ल, अप्सन डीमा रहेको छ रञ्जित मल्ल। सही एन्सर हो option number C Jayaprakash Malla. Question number 5, डोटीका अन्तिम राजा को थिए? डोटीका अन्तिम राजा को थिए? अप्सन एमा रहेको छ भूमि शाह, अप्सन बीमा रहेको छ लोहङ सेन, अप्सन सीमा रहेको छ दीप शाह, अप्सन डीमा रहेको छ कर्णवर्मन शाह। सही एन्सर हो option number C Deep Shah. Question number 6, Kalu पाण्डेले कहिले विक्रम सम्वतमा भन्नुपर्नेछ वीरगति प्राप्त गरेका थिए? कालु पाण्डेले कहिले वीरगति प्राप्त गरेका थिए? अप्सन एमा रहेको छ 1814, अप्सन बीमा रहेको छ 1818, अप्सन सीमा रहेको छ 1819, अप्सन डीमा रहेको छ 1823। सही एन्सर हो option number A 1814। Question number 7, भक्तपुरका अन्तिम मल्ल राजा को थिए? भक्तपुरका अन्तिम मल्ल राजा को थिए? अप्सन एमा रहेको छ जयप्रकाश मल्ल, अप्सन बीमा रहेको छ प्रताप मल्ल, अप्सन सीमा रहेको छ सिद्धि नरसिंह मल्ल, अप्सन डीमा रहेको छ रञ्जित मल्ल। सही एन्सर हो option number D Ranjit Malla. Question number 8, नेपालका अन्तिम सूर्यवंशी राजा को थिए? नेपालका अन्तिम सूर्यवंशी राजा को थिए? अप्सन एमा रहेको छ विजय कामदेव, अप्सन बीमा रहेको छ भूमि वर्मा, अप्सन सीमा रहेको छ भास्कर वर्मा, अप्सन डीमा रहेको छ कर्णवर्मन। सही एन्सर हो option number A Vijay Kamdev. Question number 9, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? अप्सन एमा रहेको छ नेपाली, अप्सन बीमा रहेको छ पाली, अप्सन सीमा रहेको छ संस्कृत, अप्सन डीमा रहेको छ हिन्दी।
सही एन्सर हो option number B Pali. Question number 10, हालसम्म जीवित मानिने राजा को हुन्? हालसम्म जीवित मानिने राजा को हुन्? अप्सन एमा रहेको छ योगेन्द्र मल्ल, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन डीमा रहेको छ वीरेन्द्र वीर विक्रम शाह। सही एन्सर हो option number A Yogendra Malla. Question number 11, बालकको सालनाल काट्ने चलन कसले चलाए? बालकको सालनाल काट्ने चलन कसले चलाए? अप्सन एमा रहेको छ जयप्रकाश मल्ल, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन डीमा रहेको छ प्रचण्डदेव। सही एन्सर हो option number B Anshuvarma. Question number 12, Sugauli सन्धि कसको पालामा भएको थियो? सुगौली सन्धि कसको पालामा भएको थियो? अप्सन एमा रहेको छ भीमसेन थापा, अप्सन बीमा रहेको छ भीम शमशेर, अप्सन सीमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन डीमा रहेको छ रुद्रसेन। सही एन्सर हो option number A Bhimsen Thapa. Question number 13, Prithvinarayan शाहका जेठा छोरा को हुन्? पृथ्वीनारायण शाहका जेठा छोरा को हुन्? अप्सन एमा रहेको छ रणबहादुर शाह, अप्सन बीमा रहेको छ प्रताप सिंह शाह, अप्सन सीमा रहेको छ पृथ्वी वीर विक्रम शाह, अप्सन डीमा रहेको छ सुरेन्द्र वीर विक्रम शाह। सही एन्सर हो option number B Pratap Singh Shah. Question number 14, Bhimsen थापाको जन्म कहिले र कहाँ भएको थियो? भीमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 1832 गोर्खाको बोर्लाङमा, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1842 गोर्खाको बोर्लाङमा, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 1848 गोर्खाको बोर्लाङमा, अप्सन डीमा रहेको छ विक्रम सम्वत 1858 गोर्खाको बोर्लाङमा। सही एन्सर हो अप्सन नम्बर ए विक्रम सम्वत 1832 गोर्खाको बोर्लाङमा। क्वेसन नम्बर 15, पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? अप्सन एमा रहेको छ 19 मिटर 7 सेन्टिमिटर, अप्सन बीमा रहेको छ 20 मिटर 7 सेन्टिमिटर, अप्सन सीमा रहेको छ 21 मिटर 7 सेन्टिमिटर, अप्सन डीमा रहेको छ 22 मिटर 7 सेन्टिमिटर। सही एन्सर हो option number C 21 metre 7 centimetre. Question number 17, सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याइएको थियो? सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याइएको थियो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1901, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 1910, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 1911, अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 1922। सही एन्सर हो option number B Bikram Samvat 1910। Question number 18, वीर अस्पतालको निर्माण कहिले भएको थियो? वीर अस्पतालको निर्माण कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1947, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 1950, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 1955, अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 1956। सही एन्सर हो option number A Bikram Samvat 1947। Question number 19, पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन्? पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन्? अप्सन एमा रहेको छ चन्द्र शमशेर, अप्सन बीमा रहेको छ खड्ग शमशेर, अप्सन सीमा रहेको छ जुद्ध शमशेर, अप्सन डीमा रहेको छ भद्रसेन।
सही एन्सर हो option number B Khadga Shamsher. Question number 20, Pashupatinath मन्दिरको निर्माण कसले गरेका हुन्? पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? अप्सन एमा रहेको छ मानदेव, अप्सन बीमा छ जयस्थिति मल्ल, अप्सन सीमा छ अरिदेव, अप्सन डीमा छ प्रचण्डदेव। सही एन्सर हो option number D Prachandadev.
Thank you for watching this video. साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।